म दिनेश राज मास्के, नेपाल मुद्रा सङ्कलक सङ्घको अध्यक्ष। अहिले हामीले चाहिँ यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य सङ्कलकहरूलाई चाहिँ सङ्कलन गर्ने तरिकाबारे जानकारी दिन हो। साथै यो हाम्रो यो मुद्रा भनेको हामीले संरक्षण गर्नै पर्ने हाम्रो ऐतिहासिक धरोहर हो, त्यसलाई सुरक्षित राख्नुपर्छ र त्यसलाई कसरी संरक्षण गर्ने त्यो तरिका सिकाउनलाई चाहिँ हामीले प्रदर्शनको आयोजना गरेका हौँ। यो हाम्रो यो कीर्तिपुर नगरपालिका सङ्घको सहकार्यमा यो चाहिँ हामीले 3 दिने मुद्रा प्रदर्शनी गरेका छौँ। यो चाहिँ खास हाम्रो चाहिँ आश्विन 11 र 12 को लागि कार्यक्रम थियो, तर अब पानी परेको कारणले गर्दाखेरि चाहिँ हामीले एक दिन चाहिँ एक्सटेन्ड गरेका छौँ। भिजिटरहरूको उहाँहरूको माग अनुसार चाहिँ हामीले एक दिन एक्सटेन्ड गरेका छौँ। यो एक्जिबिसनमा चाहिँ मैले आफ्नो कलेक्सन पनि देखाएको छु। यसमा चाहिँ मैले यो नेपालमा हालसम्म प्रकाशनमा आएका नोटहरूको एक एक कपी चाहिँ राखेर देखाएको छु। जस्तै यो त्रिभुवनको 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ। यसमा खजान्ची पनि काउन्ट गर्दाखेरि यो 3जना खजान्चीको हुन्छ, तर डिजाइन उही हुने भएकोले एउटा एउटा मात्र नमुनाको रूपमा राखेको छु। त्यसै गरी महेन्द्रको उहाँ ढाका टोपी डिजाइनमा छ 1 रुपियाँ, 5 रुपियाँ, त्यसै गरी 10 रुपियाँ, 100 रुपियाँ। त्यसपछि आएको छ मिलिट्री ड्रेसमा 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ। यो 500को चाहिँ यो पहिलोपल्ट महेन्द्र सरकारको पालमा छापिएको थियो। यो चाहिँ 1971देखि प्रचलनमा आएको हो। त्यसै गरी यो 1000को नोट पनि हात्ती नभएको 1000को हो। यसमा चाहिँ एक साइडको मात्र देखाइएको छ र यसको पछाडि चाहिँ हात्ती हुँदैन। यो चाहिँ 1969देखि चाहिँ प्रचलनमा आएको हो यो। त्यसै गरी हाम्रो यो वीरेन्द्र सरकारको चाहिँ 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, यो 50को चाहिँ पहिलो 1977मा उहाँको पालमा निष्कासन भएको हो। त्यसै गरी 100को, 500को, 1000को छ। यो चाहिँ मिलिट्री ड्रेसमा भयो। त्यसपछि शाही पोसाकमा छ। शाही पोसाकमा 1 रुपियाँ चाहिँ 1993देखि प्रकाशनमा आएको हो। त्यसपछि 2को नोट वीरेन्द्रको पालादेखि 1981देखि चाहिँ प्रचलनमा आएको हो। त्यस्तै 5 रुपियाँ भयो, 10 रुपियाँ, 20 रुपियाँ। 20 रुपियाँ पनि पहिलोचोटि प्रचलन राजा वीरेन्द्रको पालादेखि आएको हो 1982देखि। त्यस्तै 25को नोट चाहिँ नेपालमा एकैपल्ट मात्र निष्कासन भएको छ 1997मा। त्यसपछि 50को छ, 100को, 250को पनि यो राजा वीरेन्द्र राज्यारोहणको 25 वर्षको उपलक्ष्यमा 1997 सालमा निकालिएको हो। त्यसै गरी यो हाम्रो 500को छ, 1000। त्यसपछि ज्ञानेन्द्र सरकारको यो 2002 सालदेखि 5 रुपियाँ निक्लेको हो। त्यस्तै यो कमेमोरेटिभ नोट छ यो 10 रुपियाँको, यो पनि यो राज्यारोहणको उपलक्ष्यमा निकालिएको नोट हो, 2002देखि निक्लिएको नोट हो यो। त्यसै गरी 20को छ, 50, यो चाहिँ कमेमोरेटिभ हो। यो राष्ट्र ब्याङ्क स्थापनाको 60औँ वर्षको उपलक्ष्यमा, गोल्डन जुब्ली 50 वर्षको उपलक्ष्यमा निकालिएको नोट हो। यो 2006मा निकालिएको हो। त्यसै 100 भयो, 500, 1000 छ। त्यसपछि यो दुईटा नोट चाहिँ राजतन्त्रबाट गणतन्त्रमा प्रवेश गर्दाखेरिको सङ्क्रमणकालीन अवस्थाको नोट हो। यसमा लाली गुराँस जुन रातो छ त्यसको पछाडि चाहिँ वाटरमार्कको रूपमा राजाको चित्र अङ्कित छ यो दुईटा नोटमा चाहिँ। त्यसैले छोप्नको लागि चाहिँ यो पछि रातो लाली गुराँस छापिएको हो। त्यसपछि यिनीहरू चाहिँ गणतन्त्रमा प्रवेश गरिसक्दाखेरिको नोट हो। त्यसमा चाहिँ राजाको ठाउँमा माउन्ट एभरेस्ट राखिएको छ भनेदेखि पानी छापमा चाहिँ राजाको चित्र हटाएर लाली गुराँस राख्न थालिएको हो। यो चाहिँ 2009 सालदेखि 5 रुपियाँको निष्कासन भएको हो। त्यस्तै छ यो 10 रुपियाँको 2008देखि, सन् 2008देखि, त्यो 20 रुपियाँ छ, 50 रुपियाँ। त्यसै गरी छन् हजुरको यो 100, 500, 1000। नेपालमा हालसम्म निक्लिएको नोटको डिजाइनहरू यति नै हो। यो विदेशी मुद्रा चाहिँ अब यो खास यो नेपाली थिममा राखिएको हो, तर यो स्पेस चाहिँ अलि रहेकोले मैले यसमा चाहिँ अरू अनयुजुअल नोटहरू पनि एड गरेको छु। जस्तै यो मोरक्कोको 50 सेन्टाभोस नोट हो। यो संसारको सबैभन्दा सानो नोट मध्येमा पर्ने नोट हो। एउटा 50 सेन्टाभोस मोरक्को छ भने अर्को यो रोमानियाको 10 बानी। यो चाहिँ संसारको सबैभन्दा सानो, आकारमा सानो नोटमा पर्ने नोट हो यो। त्यसै गरी यो छ, यो चाहिँ युएसएसआरको नोट हो, रसियाको नोट हो, युएसएसआर भन्नुभन्दा अगाडिको। यसमा चाहिँ यो स्ट्याम्प करेन्सी हो। यो त्यतिखेर मेटल सर्टेज हुँदाखेरि यो बाक्लो कागजलाई स्ट्याम्पको रूपमा पनि र करेन्सीको रूपमा पनि प्रयोग गरिएको नोट हो यो, स्ट्याम्प करेन्सी हो। त्यसै गरी यो छ जिम्बाब्वेको, यो जिरो काउन्ट गर्नुभयो भनेदेखि संसारको सबैभन्दा ठुलो डलरको नोट हो यो, 100 ट्रिलियन डलर नोट हो। तर त्योभन्दा पनि ठुलो चाहिँ यो हङ्गेरीको नोट छ। यसमा चाहिँ 10 to the power 20 zeros हुन्छ यसमा। यो 100 मिलियन बिलियन पेङ्गो नोट हो, यो हङ्गेरीको नोट हो। यो संसारको सबैभन्दा ठुलो चलन चल्तीमा आएको नोट चाहिँ यो हो। त्यस्तै गरिकन यो छ प्लास्टिकको नोट। मैले चाहिँ यो एक्जिबिसनमा चाहिँ यति कुरा प्रदर्शन गरेको छु।
नमस्ते, नेप्लिज करेन्सीका सम्पूर्ण भ्युअर्सलाई म दिपेन्द्र रत्न शाक्य, नेपाल मुद्रा सङ्कलन सङ्घको महासचिवको तर्फबाट न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यस कीर्तिपुर हलमा चाहिँ हाम्रो नेपाल मुद्रा सङ्कलन सङ्घको सहकार्यमा, कीर्तिपुर नगरपालिकासँगको सहकार्यमा हाम्रो 3 दिने मुद्रा प्रदर्शन भइरहेको छ र यही अवसरमा हामीले प्रस्तुत गरेको यो मेरो छोरीको हो, रिद्धिमा शाक्य। छोरीले चाहिँ वर्ल्डको चाहिँ 69 कन्ट्रीको प्लास्टिकको नोटहरू, पोलिमर नोट भन्छ हामी होइन, अङ्ग्रेजीमा पोलिमर भन्छ, हाम्रो नेपालीमा प्लास्टिक नोट भन्छ। हाम्रो नेपालमा पनि ज्ञानेन्द्रको पालामा 10 रुपियाँको प्लास्टिकको नोट इस्यु गरेको थियो होइन। त्यही सिलसिलामा संसारभरि जति पनि प्लास्टिकको नोटहरू इस्यु गरेको छ त्यसको चाहिँ यो लिस्ट हो। अनि सर्वप्रथम प्लास्टिकको नोट चाहिँ नि वर्ल्डमा निक्लेको चाहिँ 1988मा अस्ट्रेलियामा निकालेको फर्स्ट पोलिमर नोट हो यो। अनि त्यसको लगत्तै यो अल्फाबेट अनुसारको चाहिँ कन्ट्री वाइजको सबै गरेर यो जुन यो टाइटल हामीले यहाँ राखेको छ polymer bank note of the world भनेर, यो चाहिँ 69 कन्ट्रीको प्योर पोलिमर नोटहरू है सबै गरेर। जस्तै यो हाम्रो नेपालको भयो ज्ञानेन्द्रको पालामा, इभन अब न्युजिल्यान्डको एडमन्ड हिलारी होइन, माउन्ट एभरेस्टको त्यसमा उहाँहरूको निकालेको पोलिमर प्लास्टिक। लास्ट टाइम यो कतारमा 2022मा फिफा वर्ल्ड कप भएको थियो है, त्यसको उपलक्ष्यमा निकालेको पोलिमर नोट भयो। मलाई चाहिँ व्यक्तिगत चाहिँ नि मलाई मनपर्ने नोटहरूमा चाहिँ यो ट्रिनिडाड एन्ड टाबागो भन्ने कन्ट्रीको यो प्लास्टिक नोट चाहिँ मलाई व्यक्तिगत एकदम मनपर्ने कि, हेर्दा लुक लाइक अ चक्लेट होइन, छोएर हेर्दाखेरि पनि एकदम मिठो लाग्ने कि। इभन यो युकेको पनि क्विन एलिजाबेथको यसरी चाहिँ यो प्रस्तुत गरेको छु होइन। मेरो पर्सनल यो कलेक्सन हो, coin portrait of Queen Elizabeth second भनेर। अब साँच्चीकै भन्नुपर्दाखेरि म चाहिँ एउटा क्विन एलिजाबेथको चाहिँ यो डाई हार्ड फ्यान थिएँ कि, किनभने अब हाम्रो नेपालको रोयल फ्यामिलीको रिलेसन होइन, एलिजाबेथ चाहिँ नेपालमा दुई खेप भ्रमण गरेको थियो। एकचोटि महेन्द्रले इन्भाइट गर्नुभएको थियो, एकचोटि वीरेन्द्रले इन्भाइट गर्नुभएको थियो। एउटा नेपालको सम्बन्ध र बेलायतको सम्बन्धलाई समुद्र गर्दै क्विन एलिजाबेथलाई डेडिकेट गर्दै, हाम्रो दुई देशको रिलेसनलाई डेडिकेट गर्दै मैले यो कलेक्सन चाहिँ नि बनाएको हो। अनि क्विन एलिजाबेथ बित्नुभएको पनि आजको दिनले 2 वर्ष ठ्याक्कै भयो, उहाँलाई पनि एउटा समर्पित हो यो कलेक्सन चाहिँ। ब्रिटिस कोलोनीमा जति पनि कन्ट्रीमा उहाँहरूले शासन गर्नुभयो त्यो देशको सबैको यो उहाँको मूर्ति फेस भएको सिक्काहरू हो सबै यो। यो हाम्रो राजा वीरेन्द्रको नेपालमा आउँदाखेरि कुरा हो। फेब्रुअरी 17देखि 21 1986मा उहाँले होस्ट गर्नुभएको थियो वीरेन्द्रले होइन, राजाले। अनि यो यसरी प्रस्तुत गरेर चाहिँ यो सिक्का चाहिँ अब सानो हुन्छ होइन, यसको सुल्टो उल्टो कस्तो हुन्छ भन्ने कुरामा हामीले इन्लार्ज गरेर यो प्रस्तुत गरेको कि यसको भित्र कस्तो हुन्छ बाहिर कस्तो हुन्छ, यसको इन्लार्ज चाहिँ रूप चाहिँ हामीले प्रस्तुत गरेको यो। अनि यस्तो कार्यक्रमहरू सधैँ गर्न पाऊँ, सबैको साथ सपोर्टको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कीर्तिपुर नगरपालिकाले यो पर्यटन दिवसको उपलक्ष्यमा आयोजित गरेको यो असोजको 11, 12 र 13 गते यो प्रदर्शनीमा मैले पनि भाग लिएर केही कुराहरू राखेको छु। त्यसमा यो 001बाट 99सम्म भएको एउटा फ्यान्सी नम्बर, हजारको, 100को, 20को, 10को, 5को राखेको छु। र अनि एसेन्डिङ नम्बर भनेर 1 2 3 4 5 6 सम्मको नम्बर 1 देखि 1000 सम्मको यो नोट राखेको छु, कृष्णबहादुर मानन्धरको सिग्नेचर भएको। अनि यो डिसेन्डिङ नम्बर भनेर 6 5 4 3 2 1 यो पनि एक सेट राखेको छु। अनि त्यसपछि अब यो सिरियली नम्बर 1 2 3 4 5 6, 2 3 4 5 6, 3 4 5 6 7 8 अनि 4 5 6 7 8 9 र अनि त्यसको ठिक अपोजिट उल्टो नम्बर पनि 6 5 बाट यसै गरी राखिएको छ। अनि त्यसपछि आयो लो नम्बर 0 0 1 बाट 9 सम्म 1 2 3 4 5 6 7 8 9 अनि 10 10 20 30 40 50 60 70 80 90 हुँदै 100, यो पनि लो नम्बरमै पर्छ, यो पनि एक सेट राखेको छ। अनि यहाँबाट आयो रेडर नम्बर 0 0 अगाडि दुईवटा 0 पछाडि दुईवटा 0 बिचमा 11 22 33 44 55 हुँदै 79 सम्म यो सिरियली राखेको छ। अर्को पनि रेडरै नम्बर अगाडि 1 पछाडि 1 बिचमा 4 0, त्यसै गरी 2 को 3 को 4 5 6 7 8 9 सम्म यसै गरी राखेको छ। ल अर्को आयो रिपिटर नम्बर 10 10 20 20 30 30 40 40 50 50 60 60 70 हुँदै यो 90 90 सम्म यो पनि एउटा रिपिटर नम्बर राखिएको छ। अनि अर्को आयो सेमी फ्यान्सी, 5वटा एउटा नम्बर लास्टमा 0 भएको 1 देखि 9 सम्मको सेट। यसरी आज हामीले यो कीर्तिपुर नगरपालिकाले आयोजना गरेको पर्यटन दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा हामीले असोजको 11, 12 र 13 गते यहाँ प्रदर्शनी गरेर हामी साथीभाइहरूले मुद्रा सङ्घको सहयोगमा यो सबै हामीले प्रदर्शनी गरेको छ। यही हो।
नमस्कार, मेरो नाम किरण महर्जन। म पनि एउटा नुमिस्मेटिक सोसाइटीको कलेक्टर नै हो र मेरो कलेक्टरको चाहिँ मेन फोकस भनेको चाहिँ मल्ल कोइनमा छ। मल्ल कोइनमा पनि अब तपाईँको हाम्रो तिनवटा राज्यहरू छन्। तिनवटा राज्यमध्येमा एउटा किङडम अफ काठमाडौँ भयो, किङडम अफ काठमाडौँ, त्यसपछि किङडम अफ पाटन भयो र किङडम अफ भातगाउँ भयो। भातगाउँ भनेको चाहिँ तपाईँको भक्तपुर पनि भनिन्छ र भक्तपुरकोमा चाहिँ राजाहरू जम्मा 5 जना भएको छन् र मसँग चाहिँ दुईजना राजाको मात्र कोइन छ। किन भन्दाखेरि भक्तपुरको चाहिँ कोइन पाउनलाई चाहिँ धेरै नै अलि गाह्रो छ भनौँ न, होइन। त्यसमाथि आएर अब किङडम अफ काठमाडौँको कुरा गरौँ। सबैभन्दा सुरुको मल्ल राजा भन्नुभएको चाहिँ लक्ष्मी नरसिंह मल्ल हो है। त्यसपछि आएर उहाँको छोरा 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 गर्दा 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 लास्टमा चाहिँ तपाईँको ज्योति प्रकाश मल्ल भनेर मल्ल कोइनको किङडम अफ काठमाडौँको अन्तिम राजा चाहिँ ज्योति प्रकाश मल्ल हुनुहुन्छ। त्यसपछि आएर पाटनको राजा हुनु सुरु हुन्छ। पाटनको राजाको सुरुमा हुनुहुन्छ चाहिँ सिद्धि नरसिंह मल्ल हुनुहुन्छ। सिद्धि नरसिंह मल्ल चाहिँ पहिलो मल्ल राजा भनेर पाटनको चिनिन्छ भने त्यसपछि उहाँको छोरा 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 गर्दा गर्दा लास्टमा चाहिँ आएर जयप्रकाश मल्ल अन्तिम राजा भनेर चाहिँ जयप्रकाश मल्ल भनेर चिनिन्छ मल्ल कोइनहरूमा। अब यसमा चाहिँ तपाईँहरूले लाग्ला कि तपाईँको कोइनहरू एउटै कोइनको राजाको कतिवटा कोइन राख्या भन्नु होला। त्यो कोइन चाहिँ डिफ्रेन्ट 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 भेराइटी हो क्या। कस्तो भन्दाखेरि हाम्रो पनि परिवर्तन हुन्छ नि, मनमा परिवर्तन, यस्तो गरौँ उस्तो गरौँ भन्दा भन्दै मल्ल राजाहरूलाई पनि आफ्नो आफ्नो पहिचान बनाउनको लागि आफ्नो मुद्राहरूमा चाहिँ थरी थरीको आकार उकार राख्नु भएर भेराइटीहरू कोइनहरूको भेराइटीहरू निकाल्नु भएको छ। त्यसमध्येमा सबै भेराइटी त समावेश गर्न सकिँदैन, केही भेराइटीहरूमा चाहिँ मसँग भएको भन्दा मध्येमा चाहिँ यिनीहरू नै हुन्। यति नै भन्दै बिदा चाहन्छु।
नमस्ते, मेरो नाम सायरा खड्का। म चाहिँ नेपाल न्युमिस्मेटिक सोसाइटीको जे होस् 3-4 वर्षदेखि चाहिँ सदस्य छु होइन। त्यस्तै सदस्य हुँदाहुँदै मैले चाहिँ आफ्नो कलेक्सन प्रदर्शन गर्ने मौका पाएँ। यो म कलेक्सन गर्नुको मेन आज यो उद्देश्य चाहिँ हाम्रो पर्यटक वर्षको लागि इन्डिकेट गरेर गर्न खोजेको थियौँ। पर्यटक वर्ष इन्डिकेट गर्दा गर्दै कीर्तिपुरमा चाहिँ हाम्रो यहाँ नेपाल के अरे टुरिस्ट इन्फर्मेसन सेन्टरको उद्घाटन भयो। अनि त्यसैलाई अब खाली हलमा किन उद्घाटन गर्ने भनेर एउटा कलेक्सन सबैजनाले प्रदर्शन गरेर सिक्का र नोटको प्रदर्शन होस् भन्ने हिसाबले चाहिँ यो प्रदर्शन गरियो। त्यस्तै अनि मैले पनि आफ्नो मौका, आफ्नो प्रस्तुति, आफ्नो प्रस्तुत गर्ने मौका पाएँ। त्यही मौका पाउँदा पाउँदै मैले चाहिँ अब भएको छोटो मिठो कलेक्सन देखाउने मौका पाएँ। त्यस्तो सत्यमोहन जोशीको 100 वर्ष पुरा भएकोमा उहाँको हुलाक टिकट अनि त्यसपछि 2500 र 1000को चाँदीको सिक्का र 100को कपर निकलको सिक्का भयो। त्यस्तै उहाँको फर्स्ट डेको भयो। अनि हामी गएको थियौँ उहाँलाई भेट्न, गएको बेलामा ग्रुप फोटो र एउटा राम्रो अटोग्राफ लिन पायौँ उहाँकै फोटोसहितको। अनि हाम्रो प्रथम गभर्नर हिमालय शमशेरज्यू, उहाँ पनि राष्ट्र ब्याङ्क आइसकेपछि पहिलो गभर्नर उहाँ चाहिँ, उहाँको पहिलो नोट यो भयो होइन, नेपाल राष्ट्र ब्याङ्क आइसकेपछि पहिलो नोट यो भयो। त्यस्तो उहाँलाई भेट्ने मौका नि पायौँ। अनि त्यही उसलाई इन्डिकेट सम्झना कम्प्रोमेट गरेर नोट नै स्ट्याम्पमा लिएर आयौँ 10 रुपियाँको, अनि हस्ताक्षर लिने पनि मौका पायौँ, यो भयो। त्यसपछि अब यता चाहिँ सिक्कासँग टिकट म्याच खाने खालको भएर कम्प्लिमेटिभ भएर अब जस्तो 50 वर्षको भयो, 25 यो पनि 50 वर्षकै भयो। त्यसपछि सिल्भर जुबिली 25 वर्षको भयो, यो पनि 25 वर्षको भयो। त्यसैलाई इन्डिकेट गरेर चाँदीको सिक्का र कपर निकलको सिक्का मैले प्रस्तुत गर्न पाएँ। अरूहरूले पनि गर्नुभएको छ, धेरै राम्रो सफल अहिलेसम्म चाहिँ सफलै भइरहेको छ होइन। यो 50 वर्षको भयो। यो हाम्रो सोसाइटीको चाहिँ 50 वर्ष पुगेको अवसरमा 100को चाहिँ छ, 1000को पनि छ, तर मैले चाहिँ 100को चाहिँ राखेको छु। 50 वर्ष पुगेको भयो, यो भयो। अनि अरूहरू पनि छ, तपाईँहरू पनि आइदिनु होला। आज अन्तिम दिन भयो, हाम्रो चाहिँ 3 दिनको थियो, शुक्रबार, शनिबार, आइतबार। शुक्रबार र शनिबार गऱ्यौँ, अब भारी वर्षाको कारणले चाहिँ त्यति राम्रोसँग देखाउन पाएनौँ, त्यही भएर अझै एक दिन चाहिँ अनि थप थप गरेर आज पनि देखाउन कोसिस गरेका छौँ। आउनुभयो भने धेरै राम्रो हुन्छ। धन्यवाद।
मेरो नाम राजु श्रेष्ठ। मेरो कलेक्सन चाहिँ नि तपाईँको यो चाहिँ नि हुलाक टिकट र क्वाइनसँग सम्बन्धीको चाहिँ नि कलेक्सन हो। यिनीहरू चाहिँ नि यो चाहिँ नि तपाईँको नारी वर्षमा निस्केको क्वाइन, यो बाल दिवसमा निस्केको क्वाइन, यस्तो यस्तै थिम चाहिँ नि एउटा चाहिँ नि मैले बनाएको कलेक्सन हो। यिनीहरू भयो, यो मारवाडी सेवाको क्वाइनहरू भयो, नेपाल राष्ट्र ब्याङ्कको क्वाइनहरू भयो, यस्तै यस्तै थिमहरू हो मेरो।
नमस्ते, म चाहिँ सागर भूषाल, नेपाल न्युमिस्टिक सोसाइटीको कम्युनिटी मेम्बर हो म चाहिँ। मेरो चाहिँ आज चाहिँ थिम बाई कलेक्सनमा चाहिँ नेपाली कम्युनिटी नन प्रुफ कोइनहरूको कलेक्सन, थिम बाई कलेक्सन चाहिँ देखाइरहेको छु अहिले चाहिँ। जसमा चाहिँ महेन्द्रको 13 सालदेखि स्टार्ट भएको थियो। महेन्द्रको 13 सालको राज्याभिषेकदेखि त्यहाँदेखि सुरु भएको हाम्रो नेपाली कम्युनिटी कोइनहरूमा। त्योभन्दा अगाडि चाहिँ सुनको कसर्फीहरू चाहिँ छँदै थियो, त्योभन्दा पछाडिहरू चाहिँ अरू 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 अकेजनहरूमा निकालेको कोइनहरू छ, जसमा चाहिँ यो 13 सालदेखि स्टार्ट भएको। त्यसपछि एउटा 10 पैसा, 20 पैसा, 1 रुपियाँ, 2 रुपियाँदेखि लिएर यो 5 रुपियाँहरू छ। यिनीहरूको सबै भेराइटी भेराइटी छ, सबै तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट कोइनहरू छ। यसमा चाहिँ सबै अकेजनहरू भयो, एनिभर्सरी भयो, अनि गोल्डन जुब्लीहरू, सिल्भर जुब्लीहरूमा मनाउनको लागि बनाएको कोइनहरू हो यो। कुनै घटना या तपाईँको स्मरणको लागि एउटा सम्झनाको रूपमा कोइनहरू निष्कासन भएको छ, जसमा चाहिँ यो मेरो कलेक्सनमा चाहिँ यही थिम बाई कलेक्सन देखाएको छु मैले चाहिँ। यसमा चाहिँ अब विभिन्न समयमा निस्किएको कोइनहरू राजाको पालामा पनि छ। त्यस्तै अब यो महेन्द्रको उसमा निस्केको यो 10 रुपियाँको एफएओको कोइनहरू, आइएलओ भयो, यस्तै टाइममा निस्केको कोइनहरू हो सबै। यो चाहिँ अब 250को कोइन, नेपाल राष्ट्र ब्याङ्क मुद्रा व्यवस्थापन विभाग टक्सर महाशाखाबाट विभिन्न समयमा निस्केको 250को सिक्काहरू हो। यो चाहिँ 250को तपाईँको 7वटा थरी निस्केको छ, जसमा चाहिँ नेपाल बाल सङ्गठन, नेपाल रेड क्रस, अपाङ्ग, मारवाडी सेवा समिति, गुरु ग्रन्थ र यो सामाजिक सेवा र महावीरको कोइनहरू निष्कासन भएको छ। जस्तै यस्तै यस्तै विभिन्न किसिमका कोइनहरू छ यसमा चाहिँ 200, 500, 100, 300 यस्तै गरी गरी सबभन्दा ठुलो भनेको कम्युनिटीमा 2500सम्मको निष्कासन भएको छ, जसमा चाहिँ सत्यमोहन जोशी भयो, गुरु नानकको भयो, अनि नेपाल धितोपत्र बोर्ड त्यस्तै निस्केको छ। अहिलेसम्म आएको मध्येमा सबभन्दा लास्टमा आएको कोइन चाहिँ नई सङ्घको रजत महोत्सवको उसमा निस्केको 100 रुपियाँको दरको सिक्का रहेको छ। अहिलेको सबभन्दा हालसाल निस्केको भनेको यो छ। यसो गरेर सबै कम्युनिटी कोइनहरूको संस्करणात्मक नेपाली सिक्काहरूको मेरो कलेक्सन रहेको छ। हस्, thank you.
मेरो नाम दुर्गा भक्त छुचो, पाटन इखाछेउ हो मेरो घर। हजुर, यो मानदेवको, मानदेव यो डिजाइन फरक फरक मानदेवको। त्यहाँबाट अंशु वर्मा आयो। अंशु वर्माले महाराज धिराज पद लिएको पैसा यो महाराज धिराज स्यो भनेर लेखाएको छ यसमा। अनि त्यहाँबाट आयो अंशु वर्माकै फरक फरक सालको। यो चाहिँ कामधेनु गाई भएको। अनि यो कामधेनुमा पनि कुबेर भएको फेरि।
यसलाई वैश्रवण भन्छ यो मुद्रालाई। यो चाहिँ जिष्णुगुप्तको यो फोन आयो। यो पनि जिष्णुगुप्तै, डिजाइन फरक फरक। यो पशुपति मुद्रा, यो पशुपति मुद्रा भए पनि यसमा वज्र भएको, मुद्रामा साँधेमा वज्र भएको, साँधे बसेको साँधे, बसेको साँधे कहाँबाट हेरेको छ, यसलाई दायाँपट्टि फर्केकोलाई पूर्व हेरेको भन्छ, यो पूर्व हेरेको। अनि यो पनि पशुपति मुद्रै हो साधारण। यो पशुपति मुद्रा यो पनि ठुलो साइजमा, यो पशुपति मुद्रा भए पनि साँधे पश्चिम फर्केको, पश्चिम फर्केको। अब यसमा चाहिँ यो पश्चिम फर्केको, यो सानो साइज, यो ठुलो साइज। यो चाहिँ साँधे पूर्व फर्केको भए पनि यो कलश भएको, फेरि साँधेको पछाडि कलश भएको। अरूमा चारवटा अक्षर भएर पशुपति लेखेको हुन्छ, यसमा चाहिँ कलश लेखेको, पशुपति लेखेर कलश। यो पनि कलश कुबेर, यो पनि कलश कुबेरै हो। यो चाहिँ फुल बुट्टा भएको पैसा, अन्तिम पैसा। यो वृषदेव, यो चाहिँ श्री मिडिएबल पिरियडमा आएर श्रीदेव यदस्य भनेर लेखेको, अग्रभाग पृष्ठभाग। यो चाहिँ रत्नमल्ल। अब रत्नमल्ल मिडिएबल पिरियड सिद्धिएपछि त्यहाँबाट मल्लकालीन आयो। मल्लकालीनमा अरू त योभन्दा अगाडि मसँग छैन, त्यसै कारणले लक्ष्मी नरसिंह मल्लको अब एउटा मात्र भएकोले फ्रन्ट साइड फर्क राखिदिएको मैले। यो प्रताप मल्ल त्यही डिजाइनमा, यो घियासुद्दिन भन्छ यसलाई, मुसलमान अक्षर हो यो। अनि यो चाहिँ प्रताप मल्लको, यो पनि यसमा कवीन्द्र जय प्रताप मल्ल भने कवीन्द्र पद लिएपछि कवि आफ्नै 15 भाषा जानेको कवि, त्यसैले कवीन्द्र भनेर लेखेको यसमा। यसको शिलापत्र काठमाडौँ गणेश त्यो हनुमान ढोकामा छँदैछ। नेपाल सम्बत 874, त्यसमा यसमा चाहिँ 875, के अरे 775, त्यसमा 774, यसमा चाहिँ 775 मुद्रामा। अनि त्यहाँबाट यो चक्रपटेन्द्र आयो। आफू जीवित हुँदाखेरि नै राजा छोरालाई राजा दिएको, तर राजा भएर 4 दिनमै राजा बित्यो। बितेपछि त्यो पहिल्यै बनाइराखेको पैसा राजा भएर त्यो पैसा निकाल्यो। त्यहाँबाट राजा भएर 4 दिनमै बितेपछि त्यो राजा छैन। अब त्यहाँबाट आयो को आयो, नृपेन्द्र के महिपतेन्द्र मल्ल आयो। महिपतेन्द्र यो आधिकारिक होइन यो, त्यसरी साल पनि छैन यसमा। यो चाहिँ नृपेन्द्र प्रताप मल्ल 794 सालमा प्रताप मल्ल निधन भएपछि पछि मात्र आएको यो 794 सालमा। त्यहाँपछि यसको निधन चाँडै भयो, 802 साल 800 सालमै भयो। 800 सालमा भएपछि 800 सालमै यो राजा भयो। तर यो 802 सालको मोहर हो, 800 सालको मोहर मसँग छैन। 802 सालको यो 802बाट यो पार्थिवेन्द्र पछि उसको छोरा भूपालेन्द्र आयो, भूपालेन्द्र मल्ल। भूपालेन्द्र मल्लकै अर्को मुद्रा छ, यसमा चाहिँ कवीन्द्र सम्राट भन्ने लेखेको हुन्छ। सम्राट भन्नेको शब्द भएको राजाको नाउँ कुनैमा पनि छैन, नेपालमा यही मात्रै हो, कवीन्द्र चूडामणि सम्राट भनेर लेखेको छ यसमा। अनि यो भास्कर मल्ल उसकै छोरा हो। भास्कर मल्लको रानी चारवटा भए पनि यो निसन्तान छ, निसन्तान। तर यसले चाहिँ यो पछि चाहिँ यसले हात्ती समात्न जाँदाखेरि भूपेन्द्र मल्ल र यो भास्कर मल्ल गएर सिन्धुली हात्ती समात्नु जाँदाखेरि उसले चाहिँ हात्ती समात्न, यसले 12वटा हात्ती समात्न सक्यो, भूपेन्द्रले समात्न सकेन। उसले समात्न सकेको कारणले उसले नाउँ परिवर्तन गरेर म चाहिँ अब जमिनको राजा हो, भूमिको राजा हो, सोभिक्रम पार्टी गजपतिबाट विराजमान श्री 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 महेन्द्र सिंह भनेर नाउँ राख्यो उसले। त्यो पछि यही राजा पाटनमा पनि राजा भएको छ, काठमाडौँमा पनि राजा भएको छ। पाटनमा पनि यो अनि महेन्द्र सिंहपछि सन्तान छैन, वंश खत्तम भयो। अनि को आयो आउने त भने वंश त राजा त चाहियो। यही महिपतेन्द्र मल्लको, यही महिपतेन्द्र मल्लको छोरीको सन्तान ल्याएर राजा भयो जगज्जय मल्ल। जगज्जय मल्ल, जगज्जय मल्लपछि जयप्रकाश आइहाल्यो। जयप्रकाशलाई पनि उसको रानीको घर कलहले, गृह कलहले गरेर उसलाई निकालेर पठाएपछि ज्योति प्रकाश हुन आयो। ज्योति प्रकाशलाई फेरि अब उसलाई नि फेरि ज्योतिर्मल्ल भन्ने नाउँ राखेर जयप्रकाश आफू स्वयं आएर फेरि राजा हुन आएको यो मोहर यही हो, जयप्रकाश स्वयं हुन आएको। अनि पछि त्यहाँबाट चाहिँ जयप्रकाश पृथ्वीनारायण शाह आएपछि अन्त्य भयो, होइन? पृथ्वीनारायण शाह आएपछि अन्त्य भयो। अनि त्यहाँबाट पाटनको तर्फ आयो। पाटनको तर्फमा चाहिँ अब शिवसिंहले नै चलाइराखेको पहिला, शिवसिंह भनेको महेन्द्र मल्लको सानो छोरा, माइलो छोरा, उसले चलाइराखेकोमा अनि पछि चाहिँ शिवसिंहको त यो मसँग छैन, त्यसले सिद्धि त्यहाँपछि सिद्धि नरसिंह आयो। एकैचोटि नाति हरिसिंहले चलाउनु पाएन, हरिसिंह पहिले मर्दाखेरि उसको पहिला आएन, सिद्धि नरसिंह शिवसिंहपछि सिद्धि नरसिंह आयो नाति। काठमाडौँमा चाहिँ लक्ष्मी नरसिंह, लक्ष्मी नरसिंह काठमाडौँमा आएपछि शिवसिंह पाटन, सिद्धि नरसिंह पाटनमा दाजुभाइ हो, दाजुभाइ हो। त्यहाँबाट श्रीनिवास मल्ल, श्री नरसिंहको छोरा श्रीनिवास आयो। उसको चाहिँ नेपालेश्वर नभएको र नेपालेश्वर भएको, आफ्नो पदै राखेको हो नेपालेश्वर भनेर। अनि त्यहाँबाट यज्ञनारायण आयो। यज्ञनारायणको विभिन्न प्रकारको फरक फरक खालको मुद्राहरू छ यज्ञनारायणको, यसमा लेखेको छ। यज्ञनारायण पछि चाहिँ को आयो भन्दाखेरि लोकप्रकाश आएको थियो, तर लोकप्रकाश मसँग छैन त्यो मोहर। लोकप्रकाश पछि इन्द्रमल्ल आयो, इन्द्रमल्ल पनि छैन मसँग। वीर नरसिंह आयो, वीर नरसिंह भनेको ज्वाइँ, त्यो पनि छैन मसँग। त्यसैले उसैको मठ्यापतिको छोरा महेन्द्र सिंह राखिदिएको, वीर महेन्द्र मल्ल राखिदिएको मैले। वीर महेन्द्र मल्ल भनेको यो हो, वीर महेन्द्र मल्ल यज्ञनारायण पछिको। अनि त्यहाँबाट आयो, त्यो पनि अल्पायुमा मरेपछि रिद्धि नरसिंह आयो। रिद्धि नरसिंह आएपछि त्यहाँबाट चाहिँ को आयो, डिजाइन एउटै हो, महेन्द्र सिंह काठमाडौँबाट महेन्द्र सिंह आयो। यो निस्क्यो क्या हो, काठमाडौँबाट महेन्द्र सिंह आयो। महेन्द्र सिंहले त्यहाँ चाहिँ अष्टमङ्गल राखेर मात्र चलायो, यहाँ चाहिँ करुणामय भनेर राखेर चलायो, करुणामय। अनि योग प्रकाश, योग प्रकाशबाट चाहिँ विष्णु मल्ल, विष्णु मल्लकै सुका हो यो, सुकी हो। अनि विष्णु मल्ल पछि अब को आउने त भन्यो, उसको त सन्तान छैन। फेरि जयप्रकाश मल्ल र राज्यप्रकाश दाजुभाइ झगडा भएर जयप्रकाश मल्ललाई उसले राज्यप्रकाश मल्ललाई निकालेर पठाएको बेलामा विष्णु मल्लका शरण लिन पुग्यो। शरण लिन पुगेपछि उसले धर्मपुत्र राखी छोड्यो राज्यप्रकाशलाई। धर्मपुत्र विष्णु मल्लको पछि धर्मपुत्र राज्यप्रकाशलाई राज्य सुम्पेर गयो पछि। अनि राज्यप्रकाशै आयो। राज्यप्रकाश पनि उसले पाटनमा राजाहरूले त्यो मन्त्रीहरूले एकदम खिचकेर आँखै निकालेर मारिदियो उसलाई, आँखै निकालेर मारिदियो। त्यसपछि विश्वजित मल्ल आएको। विश्वजित मल्ल पनि चाँडै नै मन्त्रीहरूको कलहले नै मर्यो। विश्वजित मल्लपछि जयप्रकाश आयो काठमाडौँबाटै। जयप्रकाश आएपछि रञ्जित आयो, फेरि रञ्जित आएपछि फेरि जयप्रकाश नै आयो। जयप्रकाश नै आयो। अनि त्यहाँबाट चाहिँ दलमरण शाह आयो, कृष्ण शाहको भाइ। दलमरण शाह आएपछि चाहिँ त्यो पनि उसलाई पनि हटाइसकेपछि तेज नरसिंह आयो। तेज नरसिंह भएपछि कृष्ण शाहले हमला गरिहाल्यो, सिद्धियो। अनि त्यहाँबाट रञ्जित मल्ल, रञ्जित मल्ल भूपतिन्द्र, यो रञ्जित मल्ल पाटनमा राजा हुँदाखेरिको, रञ्जित मल्ल जयप्रकाश राजा हुँदाखेरिको मसँग छैन, रञ्जित मल्लको राखिदिएको छु मैले है। अनि यो भूपतिन्द्र मल्ल, रञ्जित मल्ल, यो फेरि रञ्जित मल्ल भक्तपुरको, यो चाहिँ शाहहरूको, पृथ्वीनारायण शाह चाहिँ गोर्खामा राजा हुँदाखेरिको, यो काठमाडौँ जितिसकेपछि यो भयो, गोर्खामा हुँदाखेरि यो भयो। अनि यो रणबहादुर, गिरमानयुद्ध, अनि शाह वंश क्रमशः